यो कुशेश्वर धाम, आदिलिङ्ग कुशेश्वर धाम बाँकी उता छ। यो नेपाल थोक। अब यहाँ जिन्दगीको यात्रामा भेटिनुभएका धेरै साथीहरू चाहिँ दाईहरू, भाइहरू, गुरुहरू, अगाडिहरू हुनुहुन्छ।
जाग जाग
यो यात्रामा भेटिनुभएका सुनिल गुरु हुनुहुन्छ, सुनिल पौडेल गुरु। गुरु, यो आदिनाथको बारेमा चाहिँ यहाँ केही व्याख्या गरिदिनु ल हजुर, के रहेछ यो?
आदेश। आहा कस्तो राम्रो। अहिले उहाँ गुरुले उहाँ 3 दिन लाएर व्याख्या गर्नुहुन्छ, हाम्रो त एकदम फिक्को पर्छ हजुर।
हजुर, त्यही पनि अलिकति सानो के रहेछ हजुर यो खास?
कुशेश्वर हजुर एकदम राम्रो छ। शिवको धाम कुशेश्वर 64 लिङ्गमा पर्ने फर्स्ट ज्योतिर्लिङ्ग के अरे के भन्छ यसलाई, अब 64 योगिनीले बास गरेको शक्तिपीठ मध्येको फर्स्ट शक्तिपीठ हजुर।
पहिलो
त्यही हजुर। अब थाहा त छ, बोल्न आउँदैन, अलि पर्व त पर्दैन हजुर, के गर्नु।
हजुर, अरू थप चाहिँ हजुरबाट पाउँदा गुरु यो कुशेश्वरको बारेमा, धामको बारेमा।
अन्त मैले पनि सुनेअनुसार यो त पहिलो शक्तिपीठै हो। अब पहिलो 64 शिवलिङ्गको पहिलो शक्तिपीठ।
पहिलो शक्तिपीठ 64 शिवलिङ्ग
यहाँ पहिला पनि अब गाईले पहिला किंवदन्ती अनुसार त अब गाईले कताबाट दुध दिएर गाई चराउन आउने, चर्न आउने या दुध दिने।
कुसै कुस यहाँ।
कुसै कुसको घारी।
अब उहाँ महात्माहरूलाई पनि यसो केही
दाजु हजुर, महात्मा गुरु
म त यो पहिलोचोटि हजुर, मलाई त्यति केही पनि यसो विषयमा थाहा छैन है,
जानकारी छैन।
उहाँ महात्माहरूलाई एकचोटि सोध्नु।
जानकारी छैन।
महात्मा भनिदिनुहोस् त।
यहाँ धेरैले तपस्या गरेको रहेछ, विश्वामित्र,
तपाईँ त गाडी लिएर हिँड्नु पऱ्यो नि त मसँग।
अरू को को
हजुर, विश्वामित्र,
हाम्रो कुबेर
कुबेर,
अनि मार्कण्डे अनि कश्यप,
मार्कण्डे, कश्यप, उहाँले तपस्या गरेर रहेछ।
उहाँहरूले तपस्या गरेको ठाउँ रहेछ मैले बुझेँ।
हजुर,
हजुर, मलाई पनि खासै जानकारी भएन यहाँको बारेमा, दोस्रो चोटि हो मेरो।
तर यात्रा दिव्य छ।
बिस्तारै हुँदै जानेछ।
ल हजुर, हाम्रो चाहिँ गुरु एकदमै ल त।
ओम नमः आदेश। सही कुरा भनौँ भने मलाई पनि यहाँको बारे त्यति थाहा छैन। थाहा छ कुशेश्वर महादेव भनेर। यही बुझ्नको लागि म यहीँ आउँदैछु, बुझ्छु अनि भन्छु।
ओके, ओम आदेश ब्रदर विवेक। ओहो, ल त विवेकलाई त धेरै थाहा होला ल त।
मलाई पनि धेरै त थाहा छैन यहाँको बारेमा। अब यहाँ त 33 कोटी देवताहरू आएर तपस्या गर्ने स्थल यो आदिलिङ्ग कुशेश्वर, जहाँ चाहिँ यो चाहिँ तपाईँको यो पृथ्वीको सृष्टि गर्दाखेरि ब्रह्माजीले चाहिँ यहाँ बसेर तपस्या गरेर यो पर्वतहरूको सृष्टि गरे भन्ने पनि किंवदन्ती छ।
Oh no! Yes, yes. मेरो हेर, मेरो भाइहरू, मेरो कति दोस्त छ यहाँ, सबले म्याजिक दाइ तिमी आएर मैले फिङ्गर डान्स गरेर आएको गुरु।
अनि त्यही बेलामा यहाँ कुन राक्षसलाई चाहिँ खडा देवी माताले चाहिँ यहाँ वध गरेर सुनकोसीमा चाहिँ तपाईँको।
यहाँ अब पाठ सुरु हुनलाई, पाठ सुरु हुनलाई। हँ, यहाँ सुन, मलाई त आशीर्वाद दिइसक्यो नि अर्को तिम्रो साथी।
गुरु, यो कुशेश्वरको बारेमा चाहिँ अलिकति महिमा बताइदिइबक्सेस् त,
कुशेश्वरमा चाहिँ
कुशेश्वर धामको बारेमा।
यो प्रकार यहाँको बारे
64 कुशेश्वर कसरी उत्पत्ति भएको चाहिँ थाहा छ।
ल भन्नुहोस् त।
उत्पत्ति यहाँनिर पहिला कुसै कुसको घारी थियो। त्यहाँनिर एकजना बुढै अलि सानो बुढै मान्छे गाई पाल्नुहुन्थ्यो त्यहाँनिरबाट। अनि त्यसपछि बिहान चाहिँ दुध दिन्थ्यो, बेलुका चाहिँ दुध दिँदैन थियो, गाई चराउनु पनि राखिदिनुहुन्थ्यो रहेछ। अनि त्यसपछि एकचोटि चाहिँ धेरै दिन त्यस्तै भयो। त्यस्तै हुँदा हुँदै एकचोटि चाहिँ ऊ बाले पछाडि पछाडि हेर्दा हेर्दै जाँदाखेरि चार थुन पारेर गाईले दुध दिएको रहेछ त्यो ठाउँमा। अनि त्यसपछि त्यहाँनिर मान्छेले खने खने, त्यही एउटा मान्छेले खने। अनि त्यसपछि त्यहाँनिर त्यसलाई त्यो यो शिवलिङ्गलाई भेट्टाउँदाखेरि आधी काट्यो, आधी भाग काटिएकोलाई त्यही भएर यहाँ आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलम भनिन्छ।
ओके, हजुरको शुभ नाम गुरु?
मेरो नाम निकेश अधिकारी।
हजुरको गृह जिल्ला?
हजुर,
हजुरको गृह जिल्ला कहाँ हो?
मेरो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जुगाल गाउँपालिका।
माता पिताको नाम के पर्यो होला?
माता पिताको नाम माताको नाम निर्मला अधिकारी, पिताको
के मेरो आमाको नाम पनि निर्मला यार।
नाम कृष्ण प्रसाद अधिकारी।
हजुर कति कक्षामा यहाँ गुरुकुलमा?
म यहाँनिर 6 कक्षामा।
आहा, ओम आदेश गुरु, आगे आगे गोरख जागे है। ल,
देखिस्।
बटुक महाराज की जय हो।
जिन्दगीका कथाहरूमा, जिन्दगीहरूका कथाहरूमा यो कुशेश्वर धाम प्रकृतिले चाहिँ यस्तो ठाउँमा फेरि पनि ल्याएर बनाइदिएको छ कि केही समूहहरूले, व्यक्तिहरूले चाहिँ जसरी चाहिँ अलिकति अगाडि बढ्न खोज्नुभएको थियो। प्रकृतिले चाहिँ यो रोसी र कोशीको बिचमा यो दुईटा को बिचमा नै छ, यो बगर लागेर खोला लागेर यस्तो टाइपको भएको छ। असाध्यै रमणीय ठाउँ यो चाहिँ गोसाइकुण्डदेखि लिएर हिमालको चाहिँ जलहरू उता यो माथि तातो पानीभन्दा उताको चाहिँ जलहरू समेत यसमा मिसिएर आउँछ। यो धेरै ठुलो बगरै बगरको चाहिँ खेती जस्तो भएको छ। यसमा चाहिँ नेपाल महात्म्यको बारेमा, नेपाल भूमि के हो भन्ने विषयमा चाहिँ 5 दिनको प्रवचन यहाँ हुँदैछ। पशुपति महात्म्य के हो, पशुपति महात्म्य के हो, 64 ज्योतिर्लिङ्ग के हो र स्वयं यो चाहिँ आदिनाथको चाहिँ भूमि आदिलिङ्गेश्वर भनेर चाहिँ यसलाई भनिन्छ। यो आदिलिङ्गेश्वर किन भनिन्छ भन्ने विषय पनि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ छ। सबैभन्दा पहिला शिवजीले कुशको रूपमा अवतार दिएर ब्रह्माजीले चाहिँ यहाँ धेरै ठुलो तपस्या गर्नुभयो सृष्टि रचना गर्नुभन्दा अगाडि, र ब्रह्माजीको तपस्याबाट सन्तुष्ट भएर खुसी भएर चाहिँ अब महादेवले यहाँ चाहिँ सृष्टि रचनाको वरदान दिएर जानुभएको थियो। यसमा चाहिँ कस्तो छ भने अस्ति भर्खरै बाढी आउँदाखेरि यो सेतो लागेको चाहिँ अग्लो ठाउँसम्म चाहिँ यहाँ माथिसम्म चाहिँ यो बाढी आएको रहेछ, यहाँसम्म पानी आएको रहेछ खोला आउँदाखेरि। तर यो दिव्य कोटी होम योगी राष्ट्रगुरु योगी नरहरिनाथले कोटी होम गर्नुभएको चाहिँ यो दिव्य स्थली यहीँनिर छ हवन कुण्ड। यति चाहिँ होचोभित्र चाहिँ यहाँ पानी छिरेन। यो दिव्य अत्यन्त अब यो शक्ति नभएर यस्तो हुन सक्ने हुँदैन। अब यो चाहिँ हवन कुण्ड, त्यसपछि यता पनि हवन कुण्ड रहेको छ। बटुकहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। बटुकहरू यज्ञशाला हो यो चाहिँ। यज्ञशालामा बटुकहरू हुनुहुन्छ, बटुकहरूको अध्ययन भइरहेको होला, उहाँहरूले सिक्दै हुनुहुन्छ सानो बटुकहरू। ओम आदेश बटुक पाँदैहरू गुरुहरू सबैजनालाई। यो चाहिँ यज्ञशालामा नित्य कर्महरू हवन भइरहेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ उतातिरको अघिको पछाडिको भाग हो, यो अगाडिको भाग। यो अगाडिको भाग चाहिँ रोसी भन्ने जाने छ। यो रोसी नदीले चाहिँ यहाँ ल्याएको छ। म अहिले यसको बारेमा पनि भन्नेछु। तलसम्म यसको दोभान त्यहाँसम्म पुग्ने भयो। त्यहाँसम्म चाहिँ यो ठाउँको, यो धामको स्थल, दिव्य स्थलको रूपमा यो अगाडि बढ्ने भयो। राष्ट्रगुरु योगी नरहरिनाथले यसको महत्त्व जानेर यहाँ कोटिहोम गर्नुभएको रहेछ। त्यसको इतिहास पनि हामी खोज्दै जानेछौँ, को को हुन्थे, कति दिन चलेको थियो, यसको चाहिने कुराहरू के थियो। यो चाहिँ 64 ज्योतिर्लिङ्गको यहाँ कुशेश्वरमा चाहिँ रहेको यो 64 ज्योतिर्लिङ्ग, आदिनाथको मूल मन्दिर, आदिलिङ्गेश्वरको यो मूल मन्दिर। यहाँबाट गेटबाट भित्रबाट चाहिँ यज्ञको तयारी भइरहेको छ। 5 दिनको यहाँ यज्ञ हुनेछ। बृहत आध्यात्मिक परिषद गोरक्षपीठ सिद्धाचल मृगस्थली, जहाँ गोरक्षनाथले 12 वर्ष तपस्या गर्नुभएको थियो, त्यो स्थानको मूल मठ जसलाई भनिन्छ, देशको साझा घर भनेर जसलाई भनिन्छ, त्यसले चाहिँ आयोजना गरेको बृहत आध्यात्मिक परिषद सिद्धाञ्चल गोरक्षनाथ पीठ मृगस्थली काष्ठमण्डपको आयोजनामा शिवगुरुको असीम अनुकम्पाले हिमबत्खण्ड नेपाल महात्म्य अन्तर्गत पशुपति पुराण तथा कुशेश्वर आदि चतुष्षी लिङ्गहरूको महात्म्य पण्डित बद्रीप्रसाद सुवेदीज्यूको मुखारबिन्दबाट हुन गएको हुनाले सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। आगे आगे गोरख जागे। कार्यक्रम 2081 फागुन 5 गतेदेखि 9 गतेसम्म, समय बिहान 7 बजेदेखि 11 बजेसम्म। स्थान आदि लिङ्ग कुशेश्वर महादेव मन्दिर प्राङ्गण सुनकोशी 1 दुम्जा। सहयोगी कुशेश्वर महादेव स्थान संरक्षण समिति, आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलम, सम्पूर्ण रामायण भजन परिवार, विश्व हिन्दू युवा सङ्घ र सम्पूर्ण पाथिभरा संरक्षण समिति, मुकोङलुङ युमा चाहिँ समन्वय समिति, देशभरिको धार्मिक सङ्घ सङ्गठनहरूको जुन यो संरक्षणको लागि अगाडि बढ्न खोजेको छ, त्यो चाहिँ संस्था समेत हामी सहयोगीको रूपमा चाहिँ यो कार्यक्रमलाई समापन गर्ने, यसलाई सफल गराउने कुरामा हामी दत्तचित्त भएर लाग्नेछौँ। यहाँबाट चाहिँ अगाडि चाहिँ गोरखनाथको यहाँ मन्दिर रहेको छ। यो चाहिँ सौर्यमण्डलीय पीठ शक्ति भनेर चाहिँ यसलाई भनिएको छ। जहाँबाट चाहिँ सृष्टिको प्रारम्भ भएको थियो त्यहाँ चाहिँ सौरमण्डलीय पीठ शक्तिको रूपमा चाहिँ तपाईँले यसलाई देख्न सक्नुहुन्छ। यो गोरखनाथको यो चाहिँ मन्दिर यो नयाँ बनेको। अब यसमा चाहिँ उल्लेख भएको विषय चाहिँ यहाँ के छ त भन्दाखेरि म यहाँहरूलाई सुनाउन चाहन्छु, देखाउन चाहन्छु। सद्गुरु गोरखनाथ बाबा ओम गोरखनाथ कल्याण केन्द्र नेपालका संस्थापक तथा संरक्षक धुम्बाराई निवासी अनन्त प्रसाद खनालज्यूलाई सद्गुरु शिव गोरक्षनाथ बाबाको महाशक्ति प्राप्त भइसकेपछि उहाँलाई सद्गुरु शिव गोरक्षनाथ बाबाले प्रदान भएको दिव्य ज्ञान अनुसार सुनकोशी गाउँपालिका 1 स्थित दुम्जा हाल मन्दिर रहेको स्थानमा सृष्टि ज्योतिर्लिङ्गको उत्पत्ति भएको र बाबाले प्राणी जगतको सृष्टि यसै स्थानबाट सुरु गर्नुभएको हुनाले चराचर जगत कल्याणार्थ यसै स्थानमा सौर्य मण्डलीयमा शक्तिपीठ स्थापना गर्नुपर्ने आदेश अनुसार अनन्त प्रसाद खनालज्यूको आज्ञा अनुसार उहाँकै नेतृत्वमा 76 26 गतेबाट सद्गुरु शिव गोरक्षनाथ बाबाको मन्दिर निर्माण कार्य सुरु गरी 78 8 14मा मन्दिर निर्माण सम्पन्न भएको कुरा अवगत गराउँदछौँ भनेर धेरै दाताहरूको चाहिँ यहाँ नामावली उल्लेख छ। नवराज अर्याल चाहिँ यो चाहिँ धेरै चाहिँ यहाँ यो बोलेर साध्य छैन, यहाँ स्वयं तपाईँहरूलाई म यो देखाउँछु, यति धेरै छ। यो दाताहरूले निर्माण गरेको चाहिँ हाम्रो चाहिँ पद्धति जो छ, हाम्रो चाहिँ मुठीदानको चाहिँ जुन कुराकानी छ, त्यो मुठीदानको कुरालाई गुरुकुलहरू चलाउने, मठ मन्दिरहरू चलाउने यो चाहिँ हाम्रो प्रचलन हो। त्यही अनुसार चाहिँ यहाँ चलेको छ। यो सौर्यमण्डलीय ऊर्जा शक्ति गोरक्षनाथको चाहिँ यहाँ चाहिँ यो यसमा स्वयं म यहाँ यो पनि छ। म अरू कुरा देखाउँदै जानेछु तपाईँहरूलाई। अब यहाँ यसपालि चाहिँ जो यज्ञ हुनेछ त्यसको मण्डप चाहिँ यो हवनकुण्ड यो हुनेछ, हवनकुण्ड यो हुनेछ। तर चाहिँ अब समय र परिस्थितिले माग गर्यो, जनसागरहरू उर्लेर आयो, भक्तजनहरूको चाहिँ भेल उर्लेर आयो। यो महाकाल, जय महाकाल। महाकालको शक्तिलाई मैले एकचोटि यहाँ परिचित गराउन चाहन्छु। मनिष भाइलाई यहाँ मैले भेटेँ। ओके, जय होस्, जय होस् मनिषजी। ल ओके छ, ओके। हाम्रो मनिष भाइ महाकालको टिमले चाहिँ स्वयंसेवा दिने भनेर यहाँ उपस्थित भइसकेको छ। महाकालका महासचिव मनिष भाइ चिया लिँदै सानो दुई शब्द पनि म भाइबाट यसो यो चाहिँ आदिलिङ्गेश्वर चाहिँ जहाँबाट सृष्टिको कथा प्रारम्भ भएको थियो त्यो ठाउँमा चाहिँ भाइ मनिष भाइसँग भेट भएको छ।
जय महाकाल, जय गोरख दाई।
महाकालको टिम यहाँ सेवाको लागि आएको रहेछ। र तपाईँहरूको योजना के छ, 5 दिनसम्म के कसरी बस्ने, चाहिँ कतिजना आउनुभएको छ, के छ, कहाँ कहाँबाट आउनुहुन्छ?
सर्वप्रथम त यो भिडियो हेर्नुहुने सबैलाई जय गोरख, जय महाकाल, जय भोलेनाथ। र जुन यहाँ पाठ आयोजना हुँदैछ 5 दिनसम्म, त्यो 5 दिनसम्म चाहिँ हामीले पूर्ण रूपमा यहाँनिर सेवा दिने, साथै त्यो पाठ हामी पनि सुन्ने र त्यो सुनेर आज त्यहाँबाट प्राप्त ज्ञानहरू सबैलाई बाँड्ने त्यो उद्देश्यका साथ हामी यहाँ आइपुगेका छौँ। यहाँनिर आउनुहुने भक्तजनहरू जति पनि हुनुहुन्छ आज चाहिँ यहाँनिर भनौँ न आयोजकदेखि लिएर स्वयं यहाँ रहनुहुने स्वयंसेवक र आउने भक्तजनहरूलाई चाहिँ हामीले चाहिँ सेवा गर्नेछौँ। भोजन प्रसादीदेखि लिएर यहाँ देखिएका जे जे सेवाहरू हुन्छन् आज कुनै पनि कमी हुन नदिकन, आज किनकि कथा श्रवण गर्दाखेरि आज कोही मान्छे भोक बोकै आज उसले चाहिँ प्यासी रहेर या चाहिँ भनौँ न अव्यवस्थित तरिकाले त आज उसले कथा सुन्न सक्दैन। आज कथा सुन्न पनि उसलाई चाहिँ भनौँ न उसको शरीर पनि सबै कुराले चाहिँ आज सही अवस्थामा भयो भने मात्र कथा सुन्न सकिन्छ भनेर हाम्रो सेवा।
तपाईँहरूले चाहिँ यहाँ भोजनको प्रबन्ध गर्दै हुनुहुन्छ।
हजुर हजुर,
कतिजना जति भक्तजनहरूलाई चाहिँ दिनमा खुवाउन सक्ने जस्तो चाहिँ तपाईँहरूले तयारी गर्नुभएको छ?
यसो छ। अब खुवाउन सक्ने त अब हामीले चाहिँ भनौँ न अहिले त दैनिक हजारौँ मान्छेलाई त त्यतिकै पनि हामीले भोजन सेवा गरिरहेको छौँ। तर यहाँ आउने चाहिँ भक्तजनहरू अहिले हामीले हेर्दाखेरि लगभग लगभग हामी काठमाडौँबाटै आइरहेको 100 जना जति त छौँ यहाँनिर, हामी आफै पनि 100 जना छौँ यहाँनिर। भनिसकेपछि अब व्यापक रूपमा कार्यक्रमको प्रचार प्रसार भएको छ, आज निमन्त्रणा पनि गरिएको छ। आज भनिसकेपछि यहाँनिर चाहिँ हामीले अनुमान गरेको अनुसार 500 भन्दा बढी भक्तजनहरू चाहिँ यहाँनिर एक समयमा दैनिक उपस्थित हुने हामीले देखिरहेको छौँ आङ्कलन।
दैनिक।
यहाँ आउनुहुने चाहिँ जो कोहीलाई पनि आज अनुमान हामी त्यति 200-400 500 मान्छेलाई त बनाएका हुन्छौँ, तर त्योभन्दा बढी आउनुभयो भने पनि उहाँहरूलाई बनाएर भए पनि सेवा गर्ने हाम्रो चाहिँ लक्ष्य उद्देश्य हो।
ल धन्यवाद मनिष भाइ, आगे आगे गोरख जागे।
जय आगे आगे गोरख जारे, जय शिव महाकाल।
ल अब यहाँ रिद्धि सिद्धि गणेशको मूर्ति यहाँनिर छ। यो ऊर्जा केन्द्र आदिलिङ्गेश्वर, पिपलको बोट, विशाल वृक्ष, यो हजारौँ वर्षदेखिको चाहिँ वृक्ष।